दुनियाँमा यति धेरै सुपर पावर देशहरू छन् जसको करेन्सी छाडेर आखिर डलरलाई नै किन ग्लोबल करेन्सी बनाइयो त? के बाध्यता थियो कि दुनियाँको सबै करेन्सी छोडेर डलरलाई नै ग्लोबल करेन्सी बनाउनु पर्यो? चाहे जतिसुकै सुपर पावर नै किन नहोस्, रसिया नै किन नहोस्, युएसले स्याङ्सन लगायो भने रातारात त्यस देशको अर्थतन्त्र किन जमिनमा धसिन पुग्छ? खालि युएसकै स्याङ्सनकै मात्र किन कुरा हुन्छ? अरू बाँकी देशहरू जस्तै नेपाल, श्रीलङ्का, साउथ अफ्रिका जस्ता देशहरूले प्रतिबन्ध लगायो भने किन चर्चा हुँदैन र फरक पनि किन पर्दैन? युएस डलर छ जसलाई वेपनाइज गरेर बाँकी देशहरूलाई कन्ट्रोलमा कसरी राख्छ, आखिर यसको भित्री कारण के हो त? यी सबै कुराहरू म आजको भिडियोमा तपाईँलाई बुझाउनेछु। युएस डलरको इकोनोमी जुन विश्वभरि चलिरहेको छ, यसलाई नबुझिकन जियोपोलिटिक्स अथवा विश्व भूराजनीतिक अवस्था बुझ्न कठिन हुन्छ। सिर्फ एकचोटि यसलाई राम्रोसँग बुझियो भने दुई देशको व्यापारको अवस्था हेरेर पनि तपाईँ आफै बताउन सक्नुहुन्छ कि यी देशको सम्बन्ध कस्तो छ भनेर। त्यसैले यो भिडियोमा यी सबै कुराहरू बुझ्ने तरिकाले आज हामी डिस्कस गर्नेछौँ। आजभन्दा हजारौँ वर्ष पहिला दुनियाँमा करेन्सी थिएन। उक्त समयमा मानिसहरू ऐचो पैचोमा आफ्नो जीवन चलाउने गर्दथे। मानौ कसैसँग आलु छ तर चामल छैन, तर जोसँग चामल छ उसलाई आलु दियो अनि बदलामा चामल लियो। यसरी नै बार्टर सिस्टममा मानिसहरूले आफ्नो आवश्यकता अनुसार सामान र सर्भिस एक्सचेन्ज गर्ने गर्दथे। त्यो समयमा तर के हुन्छ भने यसरी सामानहरू ऐचो पैचो गरेर लेनदेन गर्ने जुन तरिका अपनाइरहेका थिए, यो थोरै मात्रामा गर्दा त ठिक थियो, तर ठुलो मात्रामा यसलाई एक्सचेन्ज गर्दा सामान बिग्रिने समस्या हुने गर्दथ्यो। त्यसैले मानिसलाई ठुलो मात्रामा र लङ टर्मसम्मको लागि यसरी काम गर्न समस्या आउने गर्दथ्यो। तर यसको केही समयपछि मानिसले यसको पनि समाधान निकाले र यस्तो चिजसँग सामान साटफेट गर्न थाले जुन कुरा खराब नहोस् अथवा नकुहियोस्। जस्तै भ्यालुएबल कुराहरू सुन, चाँदी, पित्तल, तामा जस्ता वस्तुहरूसँग ट्रेड गर्न थाले। यसले के हुन्थ्यो भने खाद्य पदार्थ जस्तो कुहेर वा खराब भएर जाने पनि भएन। साथै आफूलाई चाहेको जुनसुकै बेला निकाल्यो अनि फेरि किन्यो। त्यति बेला लिडिया नामका एक शासकले सुन र चाँदीको सिक्का बनाइदिए, जसले गर्दा ट्रेड गर्न सजिलो होस् भनेर। जुन तरिका लिडियाले अपनाइन्, पछि सबैतिर सुन चाँदीका सिक्काहरू प्रचलनमा आउन थाल्यो। यतिसम्म त ठिकै थियो, तर यसमा पनि केही समस्याहरू थिए। जुन मानिसहरूले ट्राभल गर्दथे, अझ लामो दूरीका ट्राभल गर्दथे अथवा धेरै मात्रामा व्यापार गर्नु पर्दथ्यो, त्यो सुन र चाँदीका सिक्काहरू भारी हुने गर्दथ्यो। यसलाई बोक्न, बाटोमा चोरीबाट बचाउन र एक ठाउँबाट अर्को ठाउँमा लान समस्या आउँदथ्यो। तर सँगसँगै जुन समस्या थियो यसको पनि मानिसले समाधान निकाल्न थाले। मानौ काठमाडौँबाट काँकडभिट्टा जान पर्यो सुन लिएर, तब काँकडभिट्टाको एक व्यापारी खोज्दथे अनि सल्लाह गर्दथे, मलाई यति धेरै सुनको सिक्का लिएर ट्राभल गर्न समस्या हुन्छ, तपाईँले चिनेको व्यापारी भए काठमाडौँमा तिर्नुपर्ने सिक्का म यतै हिसाब मिलाउँछु। यसले गर्दा बाटोमा हुन सक्ने समस्याहरू टर्दथ्यो। यसै बीचमा जुन एग्रिमेन्ट गरेर एउटा कागजमा स्ट्याम्प हानिन्थ्यो, कालान्तरमा यो नै करेन्सीमा परिणत हुन पुग्यो। आज पनि प्राय देशको करेन्सीहरूमा जमानत माग्न आएमा भुक्तानी दिनेछु भनी लेखिएको हुन्छ। तर आजको दिनमा तपाईँसँग हजारको नोट छ भने त्यसलाई सुनमा त कन्भर्ट गर्न सक्नुहुन्न, किन्न सक्नुहुन्छ जुन रेट चलिरहेको छ त्यस अनुसार, र कन्भर्टेबल त छैन। अगाडि यी सबै कुराहरू बुझ्नुहुनेछ आखिर यस्तो कसरी भयो भनेर। उक्त समयमा मानिसहरू यसरी बीचमा कागज गरेर व्यापार त गरिरहेका थिए, तर यी पुरै सिस्टम अर्गनाइज्ड थिएन। एउटा मानिस अर्को मानिससँग बस विश्वासको भरमा काम गरिरहेका थिए। धेरै गल्तीका सम्भावनाहरू पनि थिए यहाँ। यसलाई बिस्तारै बिस्तारै व्यवस्थित गर्नेतर्फ सोच्न थालियो र सबैभन्दा पहिले 1154मा चाइनाका एक व्यक्ति थिए वान्यान लियान। यी व्यक्तिले चाइनिज अथोरिटीसँग मिलेर एक व्यवस्थित तरिकाको सिस्टम लागू गरे। यी व्यक्तिले के गरे भने चाइनाभित्र यही कामको लागि ब्याङ्क बनाइदिए। त्यहाँका मानिसहरू उक्त ब्याङ्कमा जान्थे अनि सुन वा चाँदी जस्ता बहुमूल्य सामान जम्मा गरेर ब्याङ्क नोट लिन्थे। यसले गर्दा मानिसहरूको तनाव कम हुने गर्दथ्यो, किनकि उनीहरू सुन र चाँदीको सिक्का बोकेर घुमिहिँड्ने आवश्यकता थिएन। उनीहरूलाई थाहा थियो उनीहरूसँग ब्याङ्कको नोट छ, जुन बेला चाहिन्छ त्यो बेला उक्त नोट दिएर ब्याङ्कबाट फेरि सुन वा चाँदी लिन सकिन्छ भनेर। बस उनीहरूलाई ब्याङ्कको नोटमा व्यापार गर्नु पर्दथ्यो। यही बेलादेखि यस्तो खालको नोटको प्रचलन सुरुवात भएको थियो। यो यही नोट हो जुन उक्त समयमा चल्ने गर्दथ्यो। त्यसपछि 13औं शताब्दीको नजिकतिर युरोपबाट मार्कोपोलो नाम गरेको व्यक्ति चाइना पुग्दछ, जुन बेला यो पुरै सिस्टम देखेर निकै नै प्रभावित हुन पुग्दछ। मार्कोपोलो पुनः युरोप फर्किन्छन् अनि युरोपमा पनि यही सिस्टम अर्थात् पेपरवाला सिस्टम लागू गर्छन्। अब पुरै युरोपमा पनि यही पेपरवाला सिस्टम लागू हुन्छ, जसलाई करेन्सी भन्न थालियो। अब पुरै युरोपमा पनि यही पेपरवाला सिस्टम जसलाई करेन्सी भन्न लाग्यो, यसमै व्यापार हुन थाल्दछ। बिस्तारै बिस्तारै अन्य ठाउँतिर पनि पेपर करेन्सीको प्रयोग बढ्न थाल्यो। मानिसहरू आफ्नो सुन चाँदी जस्ता बहुमूल्य वस्तुहरू बैंकमा राखेर बिना कुनै तनाव पेपर नोटमा व्यापार गर्न थाले र युरोपमा यसरी नै प्रयोग हुने करेन्सीलाई पाउन्ड स्टर्लिङ नाम दिइयो। यसमा पहिला नै फिक्स गरिएको थियो कि एक पाउन्ड स्टर्लिङ बराबर कति सुन या चाँदी मिल्छ भनेर। तपाईसँग एक पाउन्ड भएमा 7.3 ग्राम सुन मिल्ने गर्दथ्यो। यदि तपाईसँग 150 पाउन्ड स्टर्लिङ हुन्थ्यो भने करिब 1 केजी भन्दा झन्डै बढी सुन तपाईले प्राप्त गर्न सक्नुहुन्थ्यो। यो त्यो बेलाको चार्ट हो जुन बेला कुन सालमा कति सुन या चाँदी पाउन्डमा कन्भर्ट गरेर पाउन सकिन्थ्यो भनेर देखाइएको छ। यही तरिकाले अन्य देशले पनि आफ्नो देशमा यही तरिकाको प्रणाली विकास गर्दै लगेका थिए। देशभित्र त आन्तरिक रूपमा यसरी व्यापार भइरहेको थियो, तर अन्तर्राष्ट्रिय रूपमा व्यापार भइरहेको थिएन। तब यही प्रणालीलाई अन्तर्राष्ट्रिय रूपमा पनि सुरु गर्न थालियो। कुनै एक देशले अर्को देशसँग व्यापार गर्नुपर्दा यही पेपर करेन्सीको युज हुन थाल्यो। सबै राष्ट्रहरूले आफ्नो देशको नोटमा एक आपसमा व्यापार गर्न सुरु गरे। जस्तै चाइनाले आफ्नो युवान दिएर युरोपबाट सामान मगाउँदथ्यो भने त्यस्तै युरोपले आफ्नो पाउन्ड स्टर्लिङ दिएर चाइनाबाट सामान मगाउँदथे। त्यति बेला कुनै पनि देशलाई समस्या थिएन जुन बेला पेपर करेन्सी प्रयोग गरेर व्यापार गर्दथे। अन्त्यमा उक्त करेन्सीको बदलामा सुन प्राप्त हुने निश्चित नै थियो। पेपर करेन्सीको प्रयोगले सबै राष्ट्रलाई यतिसम्म सजिलो बनायो कि विश्व व्यापारको आँकडा तीव्र रूपमा अगाडि बढ्न थाल्यो। बेसिकल्ली जति पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा व्यापार भइरहेको थियो यो सबै गोल्डमै भइरहेको थियो। हामीले यसरी बुझौँ। तर एउटा कागजको नोट जसमा बिस्तारै बिस्तारै परिवर्तित भइरहेको थियो, जसलाई करेन्सी नाम दिइयो। तर जुनसुकै देश होस् त्यति मात्रै नोट छाप्न पाउँथे जति उसँग सुन मौजदात रहेको छ। यसलाई नै गोल्ड स्ट्यान्डर्ड भनियो। भनाइको मतलब यो हो कि यदि तपाईँले आफ्नो देशमा अन्य देशबाट सामान खरिद गरेर आयात गर्नु छ भने तपाईँसँग नोट हुनु पर्यो र तपाईँले त्यति मात्र पैसा छाप्न सक्नुहुन्छ जति तपाईँसँग सुन रहेको छ। र जोसँग सबैभन्दा बढी सुन छ उसँगै सबैभन्दा बढी सम्पत्ति हुने भयो। यसलाई यसरी उल्टो पारेर हेऱ्यौँ भने जसको सबैभन्दा बढी रिसोर्सेस छ उसले व्यापार गरेर पैसा कमाउँछ र त्यो पैसाले उसले सुन जम्मा गर्न सक्छ। अब यो सँगै 19औं शताब्दीको सुरुवातमा युकेले संसारमै सबैभन्दा बढी रिसोर्सेस प्रड्युस गरिरहेको थियो। दुनियाँभरि विभिन्न नयाँ नयाँ उत्पादन गरेर सामानहरू पठाइरहेको थियो। त्यसैले युकेसँग सबैभन्दा बढी करेन्सी अर्थात् सबैभन्दा बढी सुन जम्मा भइरहेको थियो। युकेको सुन भण्डारण धेरै नै बढ्न थालिरहेको थियो र युके करेन्सी पनि सुनको मौजदात बढेसँगै अन्य देशको तुलनामा बढी नै प्रभावकारी बनिरहेको थियो र पुरै विश्वमा व्यापारको बदौलत पाउन्ड स्टर्लिङ जताततै घुम्न थालिरहेको थियो। मानिसहरू अब यही करेन्सीमा सबैभन्दा बढी व्यापार गर्न थालिसकेका थिए, जस्तो आजको दिनमा युएस डलरमा गर्छन्। पुरै विश्वमा जति पनि व्यापार हुने गर्दथ्यो त्यसमा 60% त पाउन्ड स्टर्लिङमै व्यापार हुने गर्दथ्यो र कति राष्ट्रले त सुनलाई एकट्ठा गरेर राख्नुको सट्टा पाउन्ड स्टर्लिङलाई जम्मा गरेर राख्न थालिसकेका थिए, किनकि सुनको बदला नोटलाई भण्डारणमा व्यवस्थापन गर्न धेरै नै सजिलो हुने गर्दथ्यो। र यसपछि जब 1930 सुरु हुन्छ तब बिस्तारै सबै समीकरण चेन्ज हुन थाल्दछ र पर्दामा पदार्पण हुन्छ युएस डलर। र यसको विशेष कारण थियो उक्त समयमा पहिलो विश्वयुद्धको सुरुवात। र यो समय त्यो बेला थियो जुन बेला युकेको हालत एकदमै खराब हुँदै गइरहेको थियो। लडाईँ र हतियारको चक्करमा 7.8 बिलियन डलरको त ऋण नै लाग्न पुग्दछ युकेलाई। र यो रकम त्यो बेलाको हिसाबले हेर्ने हो भने अवश्य चान्चुने रकम थिएन। युकेको पुरै जिडिपीको करिब 25% बराबर ऋण लाग्दछ युकेलाई। सुनको भण्डारण पुरै सकिँदै गइरहेको थियो र जुन जुन देशमा आफ्नो सामान निर्यात गरिरहेका थिए त्यही राष्ट्रबाट उल्टो सामानलाई आयात गर्न परिरहेको थियो। यो पहिलो विश्वयुद्धमा युएस लगभग निष्क्रिय नै बसिरहेको थियो। जुन बेला देशहरू एक आपसमा लडिरहेका थिए उनीहरूलाई हतियार बनाएर सप्लाई गरिरहेको थियो। सँगसँगै युएसले आफ्नो सुनको भण्डार बढाउँदै लगिरहेको थियो। तर पछि जब अमेरिका युद्धमा घुस्दछ यो बेला पनि युद्धमा प्रत्यक्ष संलग्न देशहरूलाई खाद्य पदार्थ र हात हतियार बेचेर पैसा कमाउँदछ। यसले गर्दा अमेरिकालाई धेरै नै फाइदा हुन पुग्दछ। यो सँगै अमेरिकाले पैसा त कमाइरहेको थियो, तर अमेरिका अझै पनि अगाडि बढिरहेको थिएन, किनकि यो बेलासम्म पनि अमेरिकासँग सेन्ट्रल ब्याङ्क थिएन। व्यापारमा विभिन्न प्रकारका अवरोधहरू थिए। तर यो युद्धमा अमेरिकाले सुनको सञ्चित भने एकदमै धेरै बढाउँदछ। सँगै आफ्नो देशभित्र सेन्ट्रल ब्याङ्कको स्थापना गर्दछ अनि विभिन्न सङ्घीय कानुनहरू बनाउँदछ। सँगै विश्व अर्थतन्त्रमा आफूलाई बलियो रूपमा स्थापित गर्न थाल्दछ। यो त बस सुरुवात थियो। अझ अगाडि आउने समय अमेरिकाको लागि फलदायक बन्दै जाँदछ। यो सँगै पुनः दोस्रो विश्वयुद्ध सुरु हुन्छ, तब अमेरिकाले अझ बढी हतियार बेच्न थाल्दछ। त्यसकारणले अमेरिकासँग पुरै विश्वभरिको सुन जम्मा हुन पुग्दछ। त्यो समयमा पुरै दुनियाँमा जति सुन थियो त्यसको 70% सुन त अमेरिकामा जम्मा भइसकेको थियो। करिब 22,000 टन सुन त्यो बेला अमेरिकासँग थियो। त्यसको एउटै कारण थियो, उक्त समयमा अमेरिका मात्रै एउटा यस्तो राष्ट्र थियो जसले सबैभन्दा बढी सामान निर्यात गरिरहेको थियो। अमेरिकालाई सामान निर्यात गर्न अवसर मिलिरहेको थियो र यसको भरपूर मात्रामा फाइदा पनि उसले उठाइरहेको थियो। पाउन्ड स्टर्लिङ जसले पुरै विश्वमा एकछत्र राज गरिरहेको थियो, त्यो ठाउँमा युएस डलरले ठाउँ लिन थाल्यो। जुन बेला यी सब कुराहरू भइरहेको थियो, पाउन्ड स्टर्लिङलाई त्यो बेलामा जर्मनीले पनि एक झड्का दिएको थियो। पाउन्ड स्टर्लिङको विश्वमा जुन दबदबा थियो, यसको प्रभुत्व घटाउन जर्मनीले नक्कली पाउन्ड स्टर्लिङ बनाएर बजारमा ल्याइरहेको थियो ताकि विश्वमा अन्य राष्ट्रहरूले पाउन्ड स्टर्लिङको विश्वास नगरून् र जुन रूपमा पाउन्ड स्टर्लिङलाई सञ्चित गरेर राखेका थिए त्यसलाई पनि घटाउन् भन्ने जर्मनीको उद्देश्य थियो। जर्मनीले उक्त समयमा एकै महिनामा करिब 5 लाख नक्कली पाउन्ड छापेर बजारमा फिजाइरहेको थियो। यसले गर्दा युकेलाई निकै नै ठुलो नोक्सान हुन पुग्दछ र उसले यसको समाधान पनि देखिरहेको थिएन र यो सब परिस्थितिले गर्दा फाइदा भने अमेरिका र उसको युएस डलरलाई भइरहेको थियो। यही बेलादेखि मनमानी सुरु हुन्छ अमेरिकाको। दोस्रो विश्वयुद्धको अन्त्य हुन्छ, सँगै UK, Germany, Soviet Union, France पूर्ण रूपमा तहस नहस भइसकेको थियो। सिर्फ अमेरिका थियो जो सही कन्डिसनमा थियो, बाँकी सबैको हालत खराब भइसकेको थियो। सबै दुनियाँको सुन अमेरिकामा जम्मा भएर बसिसकेको थियो। पुरै विश्वको अर्थतन्त्र पूर्ण रूपमा तहस नहस भइसकेको थियो। त्यो बेलामा युरोप र जापानको हालत भने अलि बढी नै खराब भएको थियो। यी देशहरूलाई खाद्यान्न र तेल जस्ता वस्तुहरूको अलि बढी नै आवश्यकता परिरहेको थियो। बाँकी देशबाट निर्यात त गर्न खोजिरहेको थियो, तर यी देशसँग करेन्सी थिएन, न त सुन नै मौजदात रहेको थियो। त्यसैले फेरि अमेरिकालाई चिन्ता बढ्छ, पुनः पहिलाकै बार्टर सिस्टम सुरुवात हुने त होइन भनेर। जसरी पहिला मानिसहरू सामानसँग सामान छाटेर आफ्नो आवश्यकता पुरा गर्दथे, यदि यस्तै पुरानै सिस्टम सुरुवात हुने हो भने युएस डलरको जुन दबदबा बढिरहेको थियो त्यो अन्त्य हुन्छ भन्ने अमेरिकालाई चिन्ता थियो। यी सबै समस्याको समाधान गर्न 1944मा अमेरिकाको ब्रिटन वुड्समा माउन्ट वासिङटन होटलमा 44 देशका करिब 700 प्रतिनिधि भेला हुन्छन् र यो पुरै मिटिङको एउटै उद्देश्य थियो, एउटा नयाँ फाइनेन्सियल सिस्टम बनोस् जसले समस्याको समाधान गर्न सकोस्। र यो मिटिङमा अमेरिकाले भन्छ, जुन रूपमा विश्वमा अर्थतन्त्र प्रणाली ध्वस्त भएको छ, न त व्यापार भइरहेको छ, फाइनेन्सियल सिचुएसन खत्तम भएको छ, सुन छैन अन्य देशमा, तर यसको एउटै सोलुसन छ, सबैले व्यापार वा अन्य कुनै पनि काम गर्दा आफ्नो देशको करेन्सीको सट्टा युएस डलरमा गर र हामी ग्यारेन्टी दिन्छौँ 28.3 ग्राम सुन बराबर म $35 दिन्छु। मतलब जसले पनि $35 लिएर आयो भने 28.3 ग्राम सुन लिएर जान सक्छ, हामीसँग प्रशस्त सुन छ भनेर अमेरिकाले भन्छ। अब विचार गर्नुपर्ने कुरा के छ भने पहिला जुन देशहरू आफ्नो करेन्सीसँग सुन साट्दथ्यो अब उसले युएस डलरसँग लिन पर्ने भयो अथवा युएस डलरमा लिनुपर्ने भयो। युएस डलर जसलाई सुनसँग साट्नुपर्ने भयो। र दोस्रो कुरा अमेरिका र अन्य राष्ट्रहरू मिलेर यो गरे कि जुन देश युद्धले ध्वस्त भएको छ ती देशले वर्ल्ड ब्याङ्क र आइएमएफबाट आफ्नो देशको अर्थतन्त्र सुधार्न लोन लिन सक्ने निर्णय गरे। तर यो लोन पनि उनीहरूले डलरमा पाउने भयो र तिर्दा पनि डलरमै तिर्नुपर्ने भयो। यति मात्र होइन, अमेरिकाले एउटा प्लान बनायो जसलाई मार्शल प्लान भन्यो, जसमा युरोपका देशहरूलाई रिकन्स्ट्रक्ट गर्नको लागि 13.3 बिलियन लोन दियो, जसलाई आजको दिनमा कन्भर्ट गर्ने हो भने करिब 175 बिलियन डलर हुन आउँछ। यो लोन दिएसँगै अमेरिकाले भन्छ, अब तिमीहरूसँग पैसा छ, यो पैसाले तिमीहरूले मसँग रिसोर्सेस खरिद गरेर आफ्नो देशलाई रिकन्स्ट्रक्ट गर अथवा पुनर्निर्माण गर। यसमा अमेरिकाले यसको दीर्घकालीन असर के हुन्छ भनेर सोचेर अगाडि बढेको देखिन्छ। उसलाई थाहा थियो लोन त सबै देशलाई आवश्यक थियो, सँगै पुरै विश्वमा ऊ आफ्नो डलरलाई चलाउन चाहन्थ्यो, पुरै विश्व अर्थतन्त्रमा आफ्नो डलर विस्तार गर्न चाहन्थ्यो, प्रभुत्व बढाउन चाहन्थ्यो, किनकि यसको धेरै नै फाइदा थियो। यो सबै कुरा तपाईँले भिडियोसँगै थाहा पाउनुहुनेछ। अब तपाईँ यहाँ यो भन्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ, विश्वमा अमेरिका बाहेक अन्य सबै राष्ट्र के बेवकुफ नै थियो त? यो पनि त हुन सक्थ्यो, यी सबै राष्ट्रले बिस्तारै बिस्तारै स्वस्फूर्त रूपमा रिबिल्ड गर्न सक्थे आफ्नो देशलाई। सुन जो छ जसलाई त आफैले उत्पादन पनि गर्न सकिन्छ, आखिर यी सब किन अमेरिकाको कुरा मानिरहेको थियो भनेर। तर सुन जो छ पुरै विश्वमा मुख्यतया दुई ठाउँमा प्रोड्युस हुन्थ्यो, जसमध्ये एक थियो साउथ अफ्रिका र दोस्रो थियो सोभियत युनियन। र यी दुवै देशको बाँकी युरोपियन देशसँग निकै नै खराब सम्बन्ध थियो उक्त बेला। युरोप यो चाहँदैन थियो कि यी दुई देशले सुन उत्पादन गरोस् र हामी खरिदौँ अनि उनीहरू आर्थिक रूपमा सम्पन्न होस् भनेर। त्यसैले गर्दा अमेरिकाको लोनको प्रस्तावलाई उनीहरूले सहर्ष स्वीकार गरे। र यो सत्य पनि हो कि युरोपको रिबिल्ड गर्न अमेरिकाले निकै नै ठुलो सहयोग पनि गरेको थियो त्यो बेला। आज पनि युरोप अमेरिकाको सम्बन्ध निकै नै सुमधुर छ। उक्त मिटिङमा सहभागी देशहरूले अमेरिकाको प्रस्ताव नमानेर गर्न सक्ने पनि अरू केही थिएन, किनकि उनीहरूसँग अन्य अप्सन अथवा विकल्प पनि थिएन। जस्तै तपाईलाई एउटा उदाहरण दिन्छु, जापानलाई खाद्यान्नको आवश्यकता छ, उसले श्रीलङ्कासँग जापानी येनमा खाद्यान्न किन्ने सम्झौता गर्छ र जापानिज येनमै खाद्यान्न किन्छ। अब श्रीलङ्काले जापानिज येन लगेर कहाँ खर्च गर्ने, किनकि जापानिज येन त अन्य देशले लिन मान्दैन। यही ठाउँमा जापानले येनको बदला डलर दियो भने त उसले अवश्य लिन्छ। यही डलर लगेर उसले अमेरिकालाई दियो भने त बदलामा अमेरिकाले सुन दिन्छ। यही कारणले गर्दा पुरै दुनियाँमा नचाहँदा नचाहँदै पनि युएस डलर चलिरहेको थियो। उक्त समयमा सबै देशहरूलाई एक आपसको करेन्सीमा विश्वास नै हराउँदै गइरहेको थियो। डलरलाई विश्वासिलो करेन्सी मान्न थालिसकेका थिए। यसको एउटै कारण थियो, युएस डलर भयो भने यसलाई एक्सचेन्ज गरेर जुनसुकै बेला सुन लिन मिल्छ भनेर। अब युएस डलरको प्रयोग गर्न बाँकी देशहरूलाई बाध्यता बनिसकेको थियो, जस्तै आज पनि यही बाध्यता रहँदै आएको छ, जस्तै त्यो बेला थियो। यही कारण थियो अमेरिकाले भने जस्तै सबै देशहरूले लोनदेखि ट्रेडसम्म सबै युएस डलरमै गर्न थालिरहेका थिए।
अमेरिका यतिमा मात्र सीमित हुँदैन। अमेरिकालाई थाहा थियो कि युएस डलरको इम्पोर्टेन्स यही तरिकाले अघि बढिरह्यो भने लामो समयसम्म टिक्न सक्दैन भनेर, किनकि योभन्दा पहिला युकेको पाउन्ड स्टर्लिङको हालत उसले राम्रोसँग देखिसकेको थियो। त्यसैले अमेरिका बिल्कुलै चाहँदैन थियो कि डलरको हालत पाउन्ड स्टर्लिङको जस्तो होस् भनेर। यही बेला अमेरिकाले अर्को एउटा मास्टर स्ट्रोक खेल्छ। यी सबै चलिरहेकै बेला अमेरिका र युरोपका कम्पनीहरूले संसारभर तेल निकालिरहेका थिए र त्यसको व्यापार गरिरहेको थियो। त्यो बेला तेल निकाल्ने सामर्थ्य र टेक्नोलोजी सिर्फ अमेरिका र युरोपियन कम्पनीहरूसँग मात्र रहेको थियो। अरब देशहरूसँग तेल त थियो, तर त्यसलाई खोज्ने, निकाल्ने, प्रशोधन गर्ने प्रविधि अनि मार्केटमा लगेर बेच्ने यी सबै प्रविधि र आइडिया उनीहरूसँग थिएन। यहीँनिर अमेरिकाले एउटा अर्को चाल चल्छ। अमेरिकन कम्पनीहरू साउदी जान्छन् र तेल निकाल्न मद्दत गर्छ। अमेरिकाको यो स्टेपले साउदीको निकै नै ठुलो भाग्य पनि चम्कन्छ। साउदीमा धेरै ठुलो तेलको खानी पत्ता लाग्छ। अमेरिकन कम्पनीहरू उक्त खानीको तेल निकाल्न, प्रशोधन गर्न र बेच्ने काममा लाग्दछ। यहाँनिर साउदीलाई भने दुई चिजको आवश्यकता थियो। पहिलो, उक्त खानी उत्खनन, उत्पादन, प्रशोधन गर्ने टेक्नोलोजीसँगै ओपन मार्केटमा लगेर बेच्ने आइडिया, अनि दोस्रो सुरक्षा, किनकि दोस्रो विश्वयुद्धको दौरान अमेरिकन कम्पनी साउदीमा तेल उत्खनन र उत्पादनमा लागिरहेको थियो। त्यो बेला उक्त बेस क्याम्पमा चाहिँ इटालीले बम वर्षा नै गरेको थियो। त्यसैले साउदीलाई तेल उत्पादनसँगै सुरक्षाको पनि निकै ठुलो चिन्ता र चुनौती थियो। साउदी चाहन्थ्यो अमेरिका उसलाई सुरक्षा प्रदान गरोस् भनेर, किनकि अमेरिका एक सुपर पावर देश थियो र साउदी रिस्क फ्री भएर आफ्नो तेलको व्यापार गर्न चाहन्थ्यो। यो सब त यसको पृष्ठभूमि थियो। भएको के थियो भने जब ब्रेटन वुड्स एग्रिमेन्ट भएको थियो त्यसको एक वर्षपछि 1945मा अमेरिकाले साउदीको राजालाई कन्भिन्स गर्छ कि बस तेल पनि हामी निकालिदिन्छौँ, सुरक्षाको ग्यारेन्टी पनि हामी लिन्छौँ, तर तेलको व्यापार गर्दा केवल युएस डलरमा भुक्तानी लिन पर्यो, अन्य देशको कुनै पनि करेन्सीमा भुक्तानी लिन भएन भनेर। साउदीको राजाले यो भनाइलाई मान्छ र एग्री गर्छ, किनकि उसँग अन्य चारा पनि थिएन। किनकि अन्य देशसँग उसकै करेन्सीमा व्यापार गर्नुभन्दा उसलाई युएस डलरमै गर्न फाइदा थियो। उसले चाहेको बखत युएस डलरलाई गोल्डमा कन्भर्ट गर्न सक्दथ्यो। त्यसैले साउदीले यो कुरालाई सहज रूपमा स्वीकार गर्छ। बाँकी अरू देशलाई पनि अब बाध्यता सिर्जना हुन्छ, यदि तेल खरिद गर्ने हो भने डलरमा गर र आफ्नो देशमा डलरको सञ्चित अर्थात् डलर जम्मा गर। प्रत्येक देशलाई आफ्नो रिजर्भमा डलर जम्मा गर्नुपर्ने नै स्थिति हुन आउँछ। समयसँगै पेट्रोलियम पदार्थ अथवा तेल जो छ वर्ल्ड इकोनोमीको सबैभन्दा पावरफुल प्रोडक्ट बन्न पुग्छ। यो सँगै बाँकी अन्य देशले पनि डलरमै तेलको व्यापार गर्न थाल्दछ। यसपछि पनि अमेरिका अझ एक स्टेप अगाडि बढ्छ। अमेरिकालाई लाग्छ उसको डलर विश्वभर फैलिरहेको त छ, ती सबै देशहरू पक्कै पनि एकसाथ डलर लिएर उसँग भएको सुन चाहिँ कन्भर्ट गर्न त अवश्य आउँदैनन्। तसर्थ उसको सुनको क्वान्टिटी जति छ त्यसभन्दा बढी डलर छाप्न थाल्दछ। उनले विश्व बजारमा उसको सुनको जति मौजदात छ त्यसभन्दा बढी डलर फ्लो बढाउन थाल्दछ। अमेरिकाले सोचे जस्तै अब यो त सम्भव थिएन कि विश्वभर जति पनि देशसँग डलर छ उनीहरू डलर लिएर सुन छाट्न आउन्। तर एक सिचुएसन यस्तो थियो कि त्यो बेला हुन सक्थ्यो जस्तो सबै देशहरूले एकसाथ डलर लिएर सुनमा कन्भर्ट गर्न डिमान्ड गर्न सक्थे, तर यो त्यो बेला हुन सक्थ्यो बाहिर मार्केटमा यदि सुनको भाउ बढेमा त्यो सम्भावना रहन सक्दथ्यो। जस्तो उदाहरणको लागि यदि तपाईँसँग $1 छ र अमेरिकाले भन्छ उक्त $1 बराबर म तिमीलाई 28 ग्राम सुन दिन्छु, तर बाहिर त्यही $1 को भाउ 20 ग्राम हुन्छ भने पक्कै तपाईँले अमेरिकाबाट सस्तोमा सुन साटेर बाहिर महँगोमा बेचेर प्रफिट कमाउनु हुनेछ। त्यसैले अमेरिकाले यो ध्यानमा राख्नु पर्थ्यो कि बाहिरको गोल्ड मार्केटसँग उसको डलरको भाउ पनि आसपास नै राख्नुपर्ने हुन्थ्यो। यदि यस्तो नगर्ने हो भने उस समस्यामा पर्न सक्ने हुन्थ्यो। यही कारण अमेरिकालाई सुनको भाउ स्थिर राख्नुपर्ने एक खालको बाध्यता नै थियो। युएस डलरले जति सुन अफर गरिरहेको छ त्यसकै आसपास राख्नुपर्ने हुन्थ्यो, किनकि बजारमा सुनको भाउ डिमान्ड र सप्लाईको आधारमा तलमाथि भइरहन्थ्यो। बजारमा सुनको डिमान्ड बढी हुने बित्तिकै भाउ बढ्थ्यो, फेरि डिमान्ड कम र सप्लाई बढी हुने बित्तिकै भाउ घट्थ्यो। यही डरले अमेरिकालाई सबैभन्दा बढी सताउने गर्दथ्यो। त्यसैले अमेरिकाले एउटा योजना बनाएको थियो। 8वटा देश जो अमेरिकाको सबैभन्दा नजिक थिए ती देशहरूले अमेरिकासँग धेरै ऋण पनि लिएका थिए, तिनीहरू सबैलाई जोड्दछ अनि ती देशसँग भएका सबै सुनलाई एकट्ठा गरेर सुनको उक्त बेलाको सबैभन्दा ठुलो बजार युकेको लन्डनमा जम्मा गर्छ र सुनको डिमान्ड र सप्लाई बजारलाई म्यानुपुलेट गर्न थाल्दछ। मतलब यदि बजारमा सुनको डिमान्ड बढ्न थाल्ने बित्तिकै सुनलाई बेच्न थाल्दथे र डिमान्ड कम हुन थाल्ने बित्तिकै सुन खरिद गर्न थाल्दथे। यसको एउटै कारण र उद्देश्य थियो डलरको भाउ अर्थात् गोल्ड कन्भर्ट गर्ने रेटलाई बजार म्यानुपुलेट गरेर मेन्टेन राख्ने। तर 1967 को सुरुवाती चरणमा अमेरिकाले जुन 8वटा राष्ट्रबीच जोइन्ट पुल निर्माण गरेर एक सुन एकट्ठा गरेर राखेका थिए, यी देशहरूलाई घाटा हुन थाल्दछ र यी देशहरू यस समूहलाई छाडेर बाहिर निक्लन्छन्। फलस्वरूप अमेरिकाको यो प्लानले पनि काम गर्न छोड्दछ। यो घटनापछि अमेरिका निकै नै विक्षिप्त बन्न पुग्छ। सँगै अमेरिकाले युकेको रानीलाई फोन गर्छ र कन्भिन्स गर्छ। तत्पश्चात युकेले त्यहाँको सम्पूर्ण गोल्ड मार्केट नै बन्द गरिदिन्छ।
त्यसपछि न त कोही सुन किन्न सक्छ न त बेच्न नै। यो समयमा अमेरिकाको गोल्ड रिजर्भ निकै नै तल झरिसकेको थियो र उक्त समयमा अमेरिकाका राष्ट्रपति रिचार्ड निक्सनले अन्य देशलाई डलर सुनमा कन्भर्ट नगर भनेर अलिअलि धम्काउन अथवा बुली पनि गर्न भ्याइसकेका थिए। यी सबै घटनाहरू एकपछि अर्को क्रमशः भइरहेका थिए, जस्तो लन्डनको गोल्ड मार्केट बन्द गराउन, अन्य देशलाई डलर सुनमा कन्भर्ट नगर भनेर प्रेसराइज गर्नु जस्ता कुराहरू भइरहेका थिए। तर यी कुराले उल्टो अमेरिकालाई ब्याकफायर गर्न पुग्छ र बाँकी देशहरूले असुरक्षित महसुस गर्छन् र डलर दिएर सुन कन्भर्ट गर्न थाल्दछन्। यी सबै घटनाहरूले अमेरिकालाई क्षति पुर्याउन थाल्दछ। जब यी सबै कुराहरू अमेरिकाको हातभन्दा बाहिर जान थाल्दछ तब अगस्त 15, 1971मा राष्ट्रपति रिचार्ड निक्सनले कार्यकारी निर्देशन एक्जिक्युटिभ अर्डर 11615 जारी गर्दछन् र इन्टर स्पेकुलेसनलाई नै ब्लेम गर्दै भन्छ कि आजकै मितिबाट डलरको बदला सुन मिल्दैन भनेर। त्यो बेला पुरै दुनियाँ सक्ड थियो। दुनियाँमा सबै व्यापार डलरमै भइरहेको थियो। जति पनि ऋण लिएको थियो ती सब डलरमै फिर्ता दिनुपर्ने थियो। तेल डलरमा खरिद भइरहेको थियो। देशहरूले आफ्नो रिजर्भ डलरमा राखेका थिए। तसर्थ यो स्टेटमेन्टले दुनियाँ नै चकित बन्न पुगेको थियो। यो घटनालाई दुनियाँमा आज पनि निक्सन सकको नामले चिनिन्छ। यो घटनापछि कति देशहरू कन्फ्युज भए कि अब के गर्ने भनेर। फर इक्जाम्पल, कसैले दुनियाँभर चेक साइन गरेर बाँडेको छ, जसमा कसैलाई 10 लाख दिएको छ अथवा 20 लाख दिएको छ, कसैलाई 15 लाख दिएको छ, जसमा साइन गरेर दिएको छ। तर पछि थाहा हुन्छ कि त्यो चेकलाई क्यासमा कन्भर्ट गर्नै मिल्दैन भनेर। अब क्यास निकाल्न नमिलेपछि के गर्ने त? तब मानिसहरू के गर्न थाल्दछन् भने त्यही चेकलाई नै एक आपसमा सार्दै सामानहरू लेनदेन गर्न थाल्दछन्। यही उदाहरणमा भएको चेक मतलब डलरलाई चाहिँ प्रयोग नगरी अरू केमा व्यापार गरून्, त्यसको अन्य विकल्प पनि थिएन। त्यही नै साउदी अमेरिका पुग्छ र भन्छ, हामी यहाँ तेल बेचेर डलर जम्मा गर्दै बसिरहेका छौँ तिमीले भनेर, तर अहिले आएर त्यही डलरले सुन त लिनै नमिल्ने भयो, फेरि यो डलरको के मतलब भयो भनेर। त्यहीँनिर अमेरिकाले भन्छ, चिन्ता लिनु पर्दैन, तिमी जे गरिरहेको छौ त्यही गर, तेल डलरमा जसरी बेचिरहेको छौ त्यसरी नै बेच, त्यही डलरले अमेरिकामा आएर पछि इन्भेस्ट गर अथवा अमेरिकामा सामान किन्दा रिसोर्सेसहरू पर्चेज गर्दाखेरि त्यही डलर प्रयोग गर, हामी हरेक तरिकाले तिमीलाई सपोर्ट गर्छौँ, तेल बेचेर जुन डलर लिइरहेका छौँ त्यसलाई युजलेस हुनबाट हामी बचाउँछौँ भनेर अमेरिकाले भन्छ। साउदीसँग पनि तत्काल डलरमा तेल नबेचेर अन्य कुनै करेन्सीमा बेच्ने अप्सन पनि थिएन, तसर्थ त्यो कुरालाई स्वीकार गर्दछ। तेल बेचेर जुन डलर आइरहेको थियो त्यसको सम्पूर्ण खर्च कटाएर बचेको डलर जुन अमेरिकामा इन्भेस्ट गर्छ साउदीले, यसलाई नै पेट्रो डलर भनिन्छ। पेट्रो डलरको कुरा त पक्कै पनि तपाईँले न्युजहरूमा सुनेकै हुनुपर्दछ। यही कुरा अमेरिकालाई एउटा जित बराबर थियो, किनकि बाँकी देशलाई तेल चाहिन्थ्यो भने युएस डलर राख्नुपर्ने हुन्थ्यो। यो सँगै युएस डलर विश्व बजारमा चलिरहन्थ्यो, किनकि बाँकी कुनै अल्टरनेटिभ अप्सन थिएन। जुन सम्झौता युएस र साउदी अरबले गरेका थिए कि तेल चाहिँ युएस डलरमै किनबेच हुन्छ भनेर, यसको बाँकी अरब देशले खुलेर विरोध गरे र तेललाई डलरमा मात्रै किनबेच गर्ने कुरा हामी मान्दैनौँ भनेर पनि भने। यस्तो बेला मौकामा अमेरिकाले मिलिटरी सुपर पावर हुनुको फाइदा पनि उठाएको छ। त्यस्ता विरोधका आवाजलाई फरक फरक तवरले अमेरिकाले दबाएको पनि छ। उदाहरणको लागि 2002मा इराकका राष्ट्रपति सद्दाम हुसेनले डलरको प्रयोग गर्न छोडेर युरोमा तेल बेच्न सुरु गरेका थिए र United Nations Oil for Food प्रोग्रामको सबै लेनदेन सद्दाम हुसेनले युरोमा सुरु गरेका थिए। लगभग 3.3 बिलियन ब्यारेल तेल बराबर 26 बिलियन युरो पनि जम्मा गरिसकेका थिए। यसको बदलामा इराकमा आक्रमण भयो र सद्दाम हुसेनलाई अन्त्यमा फाँसी दिइयो। यस्तै लिबियाका राष्ट्रपति कर्नेल गद्दाफीले डलरको बदला युनिफाइड अफ्रिकन करेन्सी बनाउने प्रस्ताव गरेका थिए। लिबियाले विश्व तेल बजारमा निकै नै महत्त्वपूर्ण रोल पनि खेल्ने गर्छ र यो प्रस्तावलाई युएस डलरको निकै नै ठूलो चुनौतीको रूपमा पनि हेरिएको थियो। बदलामा लिबियालाई गृहयुद्धमा धकेलियो र अन्त्यमा गद्दाफीलाई पनि सफाया गरियो। तपाईँलाई पनि याद हुन सक्छ, 2015मा हिलारी क्लिन्टनको एउटा इमेल सर्भर लिक भएको थियो, जसमा एक इमेलमा लिबियाको गृहयुद्धसँग सम्बन्धित भएको फाइल पाइएको थियो। इरान उक्त समयमा उसँग करिब 126 बिलियन ब्यारेल बराबर तेल रिजर्भ थियो। दुनियाँको 10% तेल रिजर्भ र सेकेन्ड लार्जेस्ट नेचुरल रिसोर्सेस इरानसँग थियो। इरानले पेट्रोलियम पदार्थमा आफ्नो तेस्रो विकास योजना 2000 to 2005 IOB अर्थात् इरानियन ओइल बोर्ड्समा युरोको प्रयोग गर्ने योजना बनायो, किनकि उसको 45% ट्रेड डाइरेक्ट युरोपसँग हुने गर्दथ्यो। बदलामा इरानमाथि कस्ता कस्ता प्रतिबन्धहरू लागे र अहिले इरानको के हालत छ यो सब तपाईँ हामीलाई थाहा नै छ। त्यस्तै गरेर क्रिप्टोमाथि भएको हस्तक्षेप पनि सर्वविदितै छ। मतलब यी सबै कुराहरूको पछि डलर जोडिएर आउँछ, यानि कि डलरमाथि भएको हस्तक्षेप सिधै अमेरिकामाथि भएको हस्तक्षेप जस्तो हुन आउँथ्यो। मतलब डलरको विरोध गर्नु भनेको अमेरिकाको विरोध गर्नु वा एक सुपर पावर देशमाथि धावा बोल्नु बराबर हुन आउँथ्यो। यही उदाहरण र कारणले अमेरिकासँग जोडी खोज्नु अगाडि कुनै पनि देशले 10 चोटि सोच्ने गर्दछन् अहिले पनि। यस्तै एउटा अर्को कुरा थियो स्विफ्ट नेटवर्क, जसले गर्दा डलरलाई थप एडभान्टेज मिल्ने गर्दथ्यो। यो स्विफ्ट नेटवर्क भनेको के हो भने तपाईँले एउटा अर्को ब्याङ्कमा पैसा पठाउँदा ब्याङ्कले त्यो पैसा गाडीमा राखेर एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा त पुर्याउँदैन। साधारणतया नम्बर मात्रै ट्रान्सफर हुने हो, जसलाई हामी पैसा ट्रान्सफर भयो भन्दछौँ, जसको सेटलमेन्टको लागि हामीलाई विभिन्न पिन कोडहरू आवश्यक पर्छ जुन हामीले प्रयोग गर्ने गर्छौँ। त्यस्तै इन्टरनेसनल ट्रान्जेक्सन गर्दा पनि त्यसको लागि एउटा सेक्युर कम्युनिकेसन च्यानल चाहिन्छ, जसबाट अन्तर्राष्ट्रिय ब्याङ्कलाई थाहा हुन्छ कि कुन ब्याङ्कबाट कुन ब्याङ्कमा पैसा पठाउने हो भनेर। साधारण भाषामा बुझ्ने हो भने स्विफ्ट नेटवर्क मार्फत तपाईँले पठाएको पैसा युएस डलरमा कन्भर्ट भएर अर्को अन्तर्राष्ट्रिय ब्याङ्कमा ट्रान्सफर हुने हो। अझ यसरी बुझ्नुहोस् कि स्विफ्ट नेटवर्कबाट कुनै पनि देश बाहिर हुने हो भने त्यस देशले अन्तर्राष्ट्रिय ट्रान्जेक्सन गर्न सक्दैन र कुनै पनि लेनदेन गर्नै सक्दैन। उक्त देशले विदेशी सहयोग प्राप्त गर्न सक्दैन, मतलब आयात निर्यात त्यो देशको ठप्प नै हुन पुग्छ। त्यसैले यो नेटवर्कबाट कुनै पनि देशलाई बाहिर निकाल्नु भनेको उक्त देशमा फाइनेन्सियल न्युक्लियर बम खसाल्नु बराबर नै हुन आउँछ। र यो जुन स्विफ्ट नेटवर्क छ यसमा इन्डाइरेक्टली रूपमा पुरा कन्ट्रोल अमेरिकाकै छ। यसमा करिब 2400 सेयर होल्डर छन्। यही 2400 सेयर होल्डरले 25 जना बोर्ड अफ डाइरेक्टर चुन्छन्, जसमा बेल्जियम, क्यानाडा, फ्रान्स, जर्मनीका सदस्यहरू हुन्छन्। तर भित्री रूपमा पूर्ण कन्ट्रोल भने अमेरिकाकै हुन्छ। यदि अमेरिकाले चाह्यो भने कुनै पनि देशलाई यो नेटवर्कबाट सजिलै निकालिदिन सक्छ, जस्तो रसियालाई निकालिदिएका थिए यो नेटवर्कबाट। त्यस्तै गरेर इरानलाई पनि निकालिदिएका थिए, जसले गर्दा यी दुवै देशलाई निकै कठिन समस्याको सामना गर्नु परेको थियो। तसर्थ यदि यो नेटवर्कबाट कुनै पनि देशलाई बाहिर निकालिदियो भने एकै दिनमा उक्त देशको अर्थतन्त्र जमिनमा धसिन पुग्ने सम्भावना रहन्छ। यही कारणहरूले गर्दाखेरि अमेरिकाले आफ्नो डलरलाई लगभग वेपनाइज नै गरिसकेको छ। अमेरिकालाई डलरको कारणले नै गर्दा विश्व भू राजनीतिमा धेरै नै फाइदा पुगेको छ र चाह्यो भने मिलिटरी पावरको प्रयोग बिना नै डलरद्वारा त्योभन्दा बढी क्षति पुर्याउन सक्छ। यदि कुनै पनि देश अमेरिकाको इसारामा चल्न चाहेन भने तत्काल डलरको माध्यमले उक्त देशको अर्थतन्त्रलाई जमिनमा झार्न सक्छ। अझ अमेरिका के गर्छ भने अमेरिकाको चित्त बुझेन भने कुनै पनि देशलाई स्याङ्सन लगाइदिन्छ, जुन हामीले न्युजहरूमा प्राय हेरि नै रहेका हुन्छौँ। खास गरी अमेरिकाले दुई तरिकाले स्याङ्सन लगाउने गर्दछ। पहिलो प्राइमरी स्याङ्सन, दोस्रो सेकेन्डरी स्याङ्सन। प्राइमरी स्याङ्सनमा उसले के गर्छ भने आफ्नो कम्पनी, इन्स्टिच्युट र नागरिकहरूलाई उक्त राष्ट्रसँग व्यापार वा सम्बन्ध राख्न निषेध गर्छ। तब उक्त देशबाट अमेरिकाको कम्पनीहरू बाहिर निक्लन थाल्दछ। यो सँगै अमेरिकाले भनेपछि युरोपियन कम्पनीहरू पनि बाहिर निक्लन्छ। यसले के प्रभाव पार्छ भने उक्त देशको सेयर मार्केट घट्न थाल्छ, इन्भेस्टमेन्टहरू बन्द हुन थाल्छन्। स्याङ्सनसँगै सम्पूर्ण कम्पनीहरूले उक्त देशमा इन्भेस्टमेन्ट गर्न छोड्दछन्, किनकि अमेरिकन र युरोपियन कम्पनीहरूको जगजगै विश्व बजारमा निकै नै महत्त्वपूर्ण रहेको छ। यो सँगै बाँकी विश्व पनि उक्त देशमा इन्भेस्टमेन्ट गर्न हिचकिचाउन थाल्छन्, किनकि अमेरिकाको प्रतिबन्ध कहाँ गएर रोकिन पुग्छ त्यो पनि अनुमान गर्न सकिँदैन। जस्तै पछिल्लो समय रसियामा स्विफ्ट नेटवर्कको प्रतिबन्ध लागेको थियो। यदि त्यसै गरी उक्त देशमा स्विफ्ट नेटवर्कको प्रतिबन्ध लाग्यो भने ठूला भन्दा ठूला कम्पनीहरू तुरुन्तै टाट पल्टिन सक्छ, किनकि उक्त देशबाट आफ्नो उत्पादन वा सामान एक रत्ती पनि किनबेच गर्न सक्दैनन्। त्यस्तै गरेर सेकेन्डरी स्याङ्सनमा अमेरिकाले के गर्छ भने जुन प्रतिबन्ध लागेको देशले सामान बेच्छ त्यो सामानमाथि पनि प्रतिबन्ध लगाइदिन्छ र यसले के हुन्छ भने उक्त देश पूर्ण रूपले आइसोलेटेड हुन पुग्छ व्यापारिक हिसाबले र फन्डिङ रोकिन पुग्छ, जसको उदाहरण हो इरान, जसबाट तेल भारतले खरिद गर्थ्यो र नेपाललाई पनि बेच्थ्यो, त्यो बन्द हुन पुगेको थियो। भले इरानले बजारभन्दा तेलको भाउ सस्तो बनाए पनि बेच्न सकेको थिएन। खासमा प्रतिबन्ध इरानमाथि अमेरिकाले लगाएको थियो, लडाई उनीहरू दुई देश बीचको थियो, तर त्यसको असर अन्य देशले पनि भोग्नुपर्छ, जसको यो पुरै तमासासँग कुनै सम्बन्ध नै हुँदैन। बिना कुनै कारण अन्य देशहरूमा पनि इन्फ्लेसन, मुद्रास्फीति बढ्न पुग्छ अनि महँगाई बढ्न थाल्छ। यसको सम्पूर्ण फाइदा केवल अमेरिकालाई मात्रै हुन्छ। चाहे भने अन्य देशले पनि प्रतिबन्ध लगाउन सक्छ, तर उक्त देशको करेन्सीको निर्भरता विश्व बजारमा कति छ भन्ने कुराले फरक पार्दछ। खासमा भन्ने हो भने त्यसले कुनै असर नै गर्दैन, किनकि उक्त देशको करेन्सीमा विश्व बजारमा निर्भर रहन पर्दैन। तसर्थ समग्रमा भन्ने हो भने अमेरिकाको स्याङ्सनको मूल्य पुरै विश्वले चुकाउनु पर्ने हुन्छ। भनाइको मतलब अमेरिकाको डलरको पावर मिलिटरी पावर भन्दा नि धेरै मूल्यवान छ र यही उसको डलरको पावरलाई अर्थात् इकोनोमी पावरलाई कमजोर पार्न कोही आउँछ भने तुरुन्तै मिलिटरी पावरलाई पनि सपोर्टमा उसले अगाडि सार्ने गरेको उदाहरणहरू छ। तसर्थ यो चिजको वैकल्पिक उपाय सोलुसन तत्काललाई देख्न सकिँदैन। तर बाइडेनले रसियामाथि युक्रेन युद्ध पश्चात जुन रूपमा स्विफ्ट स्याङ्सन लगाए, इकोनोमिक एक्सपर्टहरूको अनुसार यसलाई आफ्नो खुट्टामा आफै बन्चरो हानेको पनि भन्छन्, किनकि यो प्रतिबन्धले केवल रसियालाई मात्रै घाटा भएन, सम्पूर्ण विश्वले यसको मूल्य चुकाउनु पर्यो। त्यसैले अहिले स्विफ्ट नेटवर्कको विकल्प खोज्नुपर्छ भनेर बाँकी देशहरू पनि लागिरहेको देखिन्छ। China, Argentina, Brazil, South Africa जस्ता देशहरू अहिले डलरको निर्भरता कसरी घटाउन सकिन्छ भनेर लागेको देख्न सकिन्छ। पूर्ण रूपमा हटाउन त सम्भव रहँदैन, तर घटाउने विकल्पहरूको बारेमा ध्यान दिन थालेका छन्। त्यसकै प्रतिफलस्वरूप अहिले अन्तर्राष्ट्रिय मिडियाहरूमा डिडलराइजेसनको न्युजहरू प्रशस्तै देख्न सक्छौँ। चाइनाले आफ्नो रिजर्भबाट डलर घटाउँदै लगिरहेको उदाहरण हामी सामु यथावतै छ। इराक तेल निर्यातकर्ता देश मध्ये एक महत्त्वपूर्ण देश मानिन्छ, जसले युवानमा तेल बेच्ने कुरा गर्न थालेको छ। साङ्घाई कर्पोरेसन अर्गनाइजेसनले पनि आफ्नो व्यापारलाई स्थानीय मुद्रामा गर्ने भनेर लागिरहेको देख्न सकिन्छ। साउदी र चाइनाले आफ्नो पहिलो ट्रान्जेक्सन युवानमा गरिसकेको छ, जसले गर्दा अमेरिका निकै नै चिडिएको पनि थियो। तत्पश्चात युएस र साउदीको मिटिङ पनि भएको थियो। रसियाले पनि तेल निर्यातबाट आएको करेन्सी युवानमा रिजर्भ राख्छौँ भनेर अहिले भनिसकेको छ। त्यस्तै इन्डिया र युएले पनि भर्खरै मात्र आफ्नो करेन्सीमा व्यापार गर्ने भनेर सम्झौता गरेका छन्। तर विज्ञहरूको अनुसार तत्कालै युएसलाई यसरी बाहिर निकाल्न त सम्भव हुँदैन, अर्थात् डलरलाई बाइपास गर्न त सम्भव हुँदैन, किनकि पछिल्लो उदाहरणहरू धेरै नै विफल भएका पनि छन्। तर प्र्याक्टिकल्ली हेर्ने हो भने युवान अथवा ब्रिक्स करेन्सी, यी दुई करेन्सीले डलरलाई चुनौती दिन सक्छ। ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका मिलेर ब्रिक्स बनेको छ र अन्य देशहरू पनि जोडिँदै गइरहेका छन्। यहाँ एक खालको बहस उठेको छ कि सबै मिलेर एउटा नयाँ ब्रिक्स करेन्सी बनाउने र यसलाई डलरको अल्टरनेटिभको रूपमा प्रयोगमा ल्याउने भनेर। अब भविष्यमा के कति सफल हुन्छ त्यो त हेर्न बाँकी नै छ, तर हाललाई तत्काल डलरको निर्भरतामा कमी आइहाल्ने सम्भावना भने देख्न सकिँदैन। भिडियो कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा आउनेछु। हस्त धन्यवाद।